आगे आगे
केशवानन्दं वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पद मम पाप विनाशाय दीपो ज्योति नमोस्तुते। कर्म साक्षिणे दीपनारायणाय नमः। ओ गणेशजीले रातो है ल। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अविरलमदातारं भ्रमरकुलानेकसेवितकपोलं गणपतिं वन्दे। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोधराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। विघ्नबल्ली कुठाराय श्रीमन् गुरुभ्यो नमः गुरुगणाधिपतये नमः। हुन त यो हाम्रो गोरखनाथको चाहिँ त्रिशूल हो, तापनि अग्रपूजा गणेशजीको र विघ्न बाधा नाशक गुरु गणपति भएको हुनाले यो हाम्रो त्रिशूल सम्पन्न नहुन्जेलसम्म बिचमा विघ्न बाधा केही नपरिकन एकदम निर्विघ्नपूर्वक हाम्रो चाहिँ यो त्रिशूलको चाहिँ स्थापना होस् र यसको छिट्टै नै हामीले उद्घाटन गर्न पाऊँ प्रभु गुरु गणपति भनेर ऊ यहाँ गणेशजी हुनुहुन्छ, त्यहाँ यसो राखिदिन सकिन्छ। हजुर हजुर हजुर। अब एकपटक
प्रथम पूज्य गणेश
घिउ लगाएको सुकिसक्यो।
रोशनदासजी भएको यहाँ जानकी मन्दिरको प्रतिनिधि भयो है।
झापाको पनि छ, झापादेखि सब ठाउँको छ, देशभरिको छ।
गरेपछि हाम्रो जगमा शिलान्यास भनेपछि हामीले शिला पहिला पहिला अब ढुङ्गाको घर मन्दिर बन्थ्यो, अब अहिले इँटाको चलन छ। हामीले इँटा चाहिँ 5वटा शिला राखेका छौँ। अब यी 5वटाको एउटा शिला राखेर त्यहाँमाथि हामीले कलश राखेर 4 सुरमा र सेन्टरमा गर्ने हाम्रो चलन छ हाम्रो यो वैदिकको अनुसार। त्यो भएको हुनाले पहिलो नम्बरमा अब मैले डिटेलमा पूजा त गरिसकेँ, हजुरले यो कलशहरूमा चाहिँ यो एउटा एउटा चिज यो पञ्चरत्न सुन हजुरले राख्नु।
सबै कलशमा
यो सबै पुग्दैन, यसमा कति कतिवटाको दरले राख्नु?
21वटा छ तामाको पैसा।
21वटा कतिवटाको दरले राख्नु त? कतिको? 5 5
म्यामले पनि राख्दा हुन्छ नि।
पाँचवटाको दरले
5 5 50 4
त्यसलाई
5 20,
1 2 3 4 लिनु।
अगाडि छ।
चारवटा हुन्छ।
ल भयो, अब बाँकी रहेको रहोस्। यो चाहिँ अब यो कलशमा भरिदिउँ।
पुरै एउटा
हजुर भरिदिउँ।
अहिले पनि गऱ्यो असर्फी बन्छ, मेहनत गरे सब
त्यसै गरी हाल्नु।
अब होइन, हाम्रो नाति पलातीको पालामा त यही पनि पुरानो पैसा हुन्छ।
गोर्खाली मिले अहिले पनि असर्फी बन्छ। पालो त अहिले पनि यही हो, अहिले गरे पनि मिल्छ,
अहिले पनि त पुरानै हजुर तामाको पैसा त।
समयकै छ। अहिले गरे पनि मेहनत गरे अहिले पनि असर्फी बन्छ।
पुराना पैसा पाउने गाह्रो छ।
पछिको लागि पनि आश्चर्यजनक पोइन्ट यस्तो थियो र भन्छ।
चारौँमा
इतिहास भेटिने नि यस्तै त हो नि पुरानो इतिहास भेटिने
किनभने अब त
जुट्यो भने अहिले हामी सब जुट्यो भने अहिले पनि असर्फी बन्ने सम्भावना छ नि।
नै यस्तै हो।
डिजिटल करेन्सी, डिजिटल कोइनको बेला आइसक्यो। अब यो देखेपछि त ओहो यस्तो थियो र भन्छ।
अहिले पनि हाम्रो नोटमा गोरखनाथ भनेर लेखेको थियो नि, त्यसको सट्टा गोरक्षनाथ मात्र भएर त्यो सप्र्यो भने त्यो अक्षर
बाँकी रह्यो, यो सबैमा पुर्याएर हालिदिउँ अलिअलि,
यसमा बाँकी छ।
खको सट्टा क्ष भए पनि फेरि हुन्छ,
त्यसमा पर्दैन। यो हाम्रो यो हाम्रो यो उसमा राख्ने जगमा राख्ने 5वटा
सजिलो कुरो हो।
सबै पुऱ्याइदिनु सबैमा।
जम्मा एक अक्षरको परिवर्तन आवश्यक।
हजुर पुर्याइदिउँ।
एक अक्षरको परिवर्तन आवश्यक।
मैले सिकेँ हजुर, अस्ति 6 महिनामा जम्मा एक अक्षर सिकेँ भनेर लेखेको थिएँ।
खको सट्टा क्ष मात्र लेख्दै गुरु महाराज, पैसामा गोरखनाथ भनेर पैसा लेखेको थियो नि हामीले, त्यसको सट्टा गोरख
अरू अरूमा नि हाल्दै जाउँ न सबैमा। तेस्रोमा ओम जयशिलाय नमः। अब चारौँमा ओम रिक्तशिलाय नमः, रिक्ताशिलाय नमः, ओम पूर्णशिलाय नमः। है अब यहाँहरूलाई पनि एकपटक आरती गरिदिउँ, अनि त्यसपछि अनि हाम्रो शिला राख्ने कार्यक्रम गरौँला। हुँदैन?
त्यसै बिचमा।
एउटा बालौँ न बाबु।
बालिन्छ नि, त्यसै पनि बालिन्छ।
मास्क लगाएर फोटो खिच्ने।
बहस विद्वताको चाहिँ छलफल भनेको थियो, त्यो ठाउँमा जन्मिनुभएका बेमलेमती आज चाहिँ संसारको सबैभन्दा अग्लो त्रिशुल स्थापना गर्ने अभिभारामा उहाँ उपस्थित हुनुभएको छ।
गोरखनाथ भगवान के, गोरखनाथ भगवान के।
गोरक्ष छे छे एक अक्षरको परिवर्तन भएको दिन देश परिवर्तन हुनेछ। गोरखबाट गोरक्ष परिवर्तन।
अब हजुरले
गोरक्षनाथ।
अब के गर्नु पर्यो भन्दाखेरि यो हामीले त्यहाँ कसुवालाई नै पूजा गरेका छौँ है। त्यो कसुवाले चाहिँ हाम्रो पृथ्वी चाहिँ यो कच्छप अवतार भगवान्को भनेर चाहिँ थामेको छ भनेर चाहिँ त्यो प्रतीकमा गर्ने गरेका छौँ। अब पहिलो नम्बरमा बिचको चाहिँ अब यो हामी नरिवल फोड्ने कि पूजा मात्रै गर्ने, कसैले नरिवल फोड्छन् कसैले फोड्दैनन्। हाम्रो त शिला मात्रै कार्यक्रम भएको हुनाले नरिवल नफोडौँ है, पूजा मात्रै भयो है। ल अब हजुर चाहिँ उठ्नु पर्यो दुवैजना। ल है, अब हाम्रो मुख्य चाहिँ हाम्रो शिलाको कार्यक्रम हुँदैछ। पहिला हामी बिचमा यो मूल शिला राखिन्छ अनि चारतिर चारवटा शिला राखिन्छ। अब हजुर उहाँ बिचको यो चाहिँ हजुर उहाँ म्यामलाई यो कलश दियो, होइन पर्दैन, त्यो मात्रै लिए हुन्छ। ल अब हजुर उता जाउँ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा यता आउनुहोस्, यता फर्केर।
अपनी वही कात भयो।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्वमेधा अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ल पहिलो शिला भयो। अब ईशान कोणबाट सुरु गर्नुपर्छ।
सच्छन्दो भयो भन्नुपर्छ।
सक्षम भव। अब उहाँको चाहिँ यो दुगुना अब भगवान्ले पुर्याइदिनुहुन्छ। उहाँले
आगे आगे,
प्रसाद लगाएर जाउँ है।
आगे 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 आगे। यो अत्यन्त पुण्य काम हो, राम्रो काम हो। यसको लागि मैले जुन सौभाग्य पाएको छु, म आफूलाई धेरै धेरै कृतार्थ भएको ठान्दछु। गुरु गोरखनाथको पनि र तपाईँहरूको पनि। चाँगो नारायणको धेरै ठुलो महत्त्व छ। नारायण भनेकै सोझै साक्षात् विष्णुकै अर्को नाम हो नारायण, या नारायणको अर्को नाम हो विष्णु। मैले सुनेको छु, पढेको छु, अलिअलि सुनेको छु, धेरै कम पढ्छु, सुन्छु धेरै। त्यसको आधारमा यो चाँगु नारायणको डाँडा अत्यन्त धार्मिक दृष्टिकोणले पनि, ऐतिहासिक दृष्टिकोणले पनि, पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। नेपालको इतिहासको जति पनि अभिलेख पाइन्छ, खास गरेर शिलालेख, शिलालेखको आफ्नै महत्त्व छ संसारमा इतिहासको सन्दर्भमा। पहिले शिलालेख खोजिन्छ, शिलालेखकै आधारमा त्यहाँको इतिहास कति पुरानो छ, के विषय हो भन्ने जानकारी प्राप्त गरिने गरिन्छ। र नेपालको बारेमा नेपालका इतिहासकारहरू भन्नुहुन्छ, नेपालमा पाइने सबभन्दा पुरानो शिलालेख भनेको चाँगो नारायणकै हो। र यो डाँडा यहीँ नै आएर फेरि गोरखनाथको मन्दिर पनि यहाँ निर्माण हुँदैछ। अब गोरखनाथको त त्रिशूल त उहाँले पहिलेदेखि नै एक किसिमले भन्नुहुन्छ भनेदेखि गाडिसक्नुभएछ काली बाबाले आएर यहाँ। तर मन्दिर निर्माणको काम जुन हामी भक्तजनहरूको हो, जनताको हो, त्यो हुन सकेको छैन। त्यस कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, त्यो मन्दिर जो निर्माण हुन बाँकी छ गोरखनाथको, त्यसको पनि निर्माणमा ढिलो नहोस्, सबैको सहयोग प्राप्त होस्। र आज जुन त्रिशूलको शिलान्यास, त्यो त्रिशूलको निर्माण पनि समयमै होस्, ढिलो नहोस्।
र सबैको सहयोग होस्। अब गोरखनाथको बारेमा त सबैले हामी सुनेका छौँ, उहाँ आफै शिवको अवतार हुनुहुन्थ्यो गुरु गोरखनाथ। मच्छेन्द्रनाथ र गोरखनाथ र नेपालमा तपाईँको नाथ सम्प्रदायको आफ्नै प्रभाव छ, कथा छ। नेपालमा गोरखनाथ त नेपालको एकीकरण भनौँ, नेपालको निर्माण, नेपाल राज्यको निर्माण, नेपाल देशको निर्माण पृथ्वीनारायण शाहले गर्दाखेरि गोरखनाथकै आशीर्वाद प्राप्त थियो भन्ने हामी पढ्दछौँ, सुन्दछौँ। यो ऐतिहासिक सत्य हो, तथ्य हो। त्यसकारण हाम्रो लागि त गोरखनाथ भगवान भनेको हाम्रो देशकै निर्माणको लागि, राज्यकै निर्माणको लागि शिवको सबभन्दा ठुलो अस्त्र भनेको त्रिशूल। संसारको त्रिशूलको अर्थ पनि धेरै छ। त्रिशूलको बारेमा धेरै विद्वानहरूले, धेरै योगीहरूले, धर्मग्रन्थका वाचकहरूले, अनुसन्धानकर्ताहरूले भनिसक्नु भएको छ। मलाई धेरै याद छैन, सबै हामी याद गरिराख्नु पर्दैन। थोरै याद गरेर धेरै आचरण गऱ्यो भने त्यही ठुलो कुरा हो। कर्म सबभन्दा ठुलो कुरा हो। तर त्रिशूलको बारेमा एउटा भनाइ के छ भनेदेखि तपाईँको मलाई त सिधै लाग्छ, किनभने त्रिदेव हो, ब्रह्मा विष्णु महेश, त्यसको पनि प्रतीक हो। सृष्टिको सृष्टिकर्ता, सञ्चालनकर्ता, पालनकर्ता, संहारकर्ता सबै तपाईँको ब्रह्मा विष्णु र महेश हो। आज तपाईँको हामी आधुनिक, हामी राजनीति गर्नेहरूले आधुनिक परिभाषामा राज्यको लोकतन्त्रको परिभाषा गर्नु पर्यो भने के भन्छौँ भनेदेखि राज्यको तिनवटा प्रमुख अङ्ग हुन्छ। तिनवटा अङ्ग भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलन गरेर भयो भनेदेखि लोकतन्त्र हुन्छ अरे। अब ब्रह्मा विष्णु महेश हेर्ने हो भनेदेखि त त्यही त राज्यको प्रमुख सृष्टिलाई नै एउटा राज्य मान्ने हो, देश मान्ने हो भने सम्पूर्ण सृष्टि त्रिलोक जल नभ थव के भन्छ नि, जल थल नभ आकाश पताल जल सबैलाई मान्ने हो भने जो सम्पूर्ण सृष्टिको एउटा राज्य मान्ने हो भने त्यसको कुशल शासन गर्नको लागि ब्रह्मा विष्णु महेश भनेको एउटा कार्यपालिका, एउटा न्यायपालिका, एउटा व्यवस्थापिका, त्यो रूपमा हेर्ने हो भने त्यो पनि पाइन्छ, त्यसरी पनि हेर्न मिल्छ। त्यस कारण लोकतन्त्रको परिभाषा, लोकतन्त्रको तपाईँको परम्पराको प्रारम्भ त विष्णु ब्रह्मा विष्णु महेशले नै गरिदिनु भएको छ, शिवजीले नै गर्नुभएको छ। देवोको देव महादेव भन्छ, शिव शक्ति, शक्ति भनेको पार्वती, शिव त महादेव भइहाल्नुभयो। त्यस कारणले यो तिनवटा भनेको त्रिशूल भनेको त्यसको प्रतीक पनि हो। अर्को तपाईँको अर्थ छ त्यो रजगुण, तमगुण र सत्वगुण भन्छ नि, त्यसको पनि प्रतीक हो। अब वैज्ञानिकहरू र भौतिकवादीहरू, कम्युनिस्ट साथीहरू पनि हुनुहुन्छ यहाँ एक दुईजना, कति हुनु थाहा छैन। अथवा हामी पनि विज्ञानमा विश्वास गर्छौँ, मान्ने हो भनेदेखि तपाईँको प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन त्यसलाई पनि प्रतीक गर्न सकिन्छ। यो त्रिशूल भन्नुको समग्रमा सम्पूर्ण कुराको प्रतीक हो, जसमा जुन अस्त्रमा सबै कुरा समाहित हुन्छ, अन्तर्निहित हुन्छ, त्योभन्दा शक्तिशाली त केही पनि हुँदैन नि। त्यसैले यो त्रिशूल सबभन्दा ठुलो शक्तिशाली अस्त्र हो भन्ने मलाई लाग्दछ। हामी यस्तो यहाँ त्यसको शक्तिशाली त्रिशूलको स्थापना गरिरहेको छौँ। त्यसमा पनि बञ्चरो छ परशुरामको अस्त्र। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि हामी हिन्दू हौँ, हिन्दू हुनुमा हामीलाई गर्व छ। हिन्दूको आचरण गरौँ, हिन्दूको धर्मको पालन गरौँ र हिन्दू धर्म र हिन्दूको आचरण पालन गर्नको लागि अहिलेको संविधानले रोकेको छैन है। अहिलेको संविधानले त सनातन धर्मको रक्षा गर्नुपर्छ भनेको छ। त्यसकारण अहिलेको संविधानको विरुद्धमा जानुपर्ने काम छैन। हिन्दू धर्मावलम्बीहरूले, गुरुहरूले, साधु सन्तहरूले हामीलाई पनि बताइदिनु पर्यो। हिन्दू धर्म आचरण गरौँ, म पनि हिन्दू धर्म आचरण गर्छु। नेपाल ऋषि मुनिहरूको देश हो। शिवजी, पार्वतीजी, सीता, जनक सब नेपालकै हो नि, चाहे पर्वत खण्डमा होस् चाहे जनकपुरतिर होस्। त्यस कारणले संसारलाई पूर्वीय दर्शनको सन्देश, शिक्षा र दीक्षा नेपालले दिएको छ, त्यसमा हामीलाई गर्व छ। त्यसको हामी जानकारी लिउँ, शिक्षा प्राप्त गरौँ, ग्रहण गरौँ, प्रचार प्रसार गरौँ, सबैले आफ्नो आफ्नो काम गर्दै जाउँ।
म सबै यहाँको लागि स्वागत गर्न चाहन्छु।
किनभने म यसै प्रदेशको मान्य सभासद भएको कारणले, तपाईँहरूले नै विजय गरेको माननीय भएको कारणले मैले एकचोटि तपाईँहरूलाई नै मैले स्वागत गर्न चाहेँ र तपाईँहरूलाई स्वागत पनि गर्दछु। सबै कुरा साथीहरूले सबै कुरा राखिसक्नु भएको छ। अत्यन्त तपाईँको चाहिँ यो ठाउँ अघि साथीहरूले भनिसक्नुभयो, यता पर्यटकीय क्षेत्र नगरकोट, विश्व सम्पदा क्षेत्र चाँगो नारायणको बिचमा रहेको यो मुलाकोट गढीमा गोरखनाथको मन्दिर र त्रिशूल स्थापनाको सँगसँगै त्रिशूल पनि स्थापना गर्न गइरहेको कुरालाई चाहिँ हामी सबैलाई अति हर्ष र उल्लास यस क्षेत्रका जनता मध्ये तपाईँहरूसँगै हर्ष उल्लासका साथ यहाँ आउनुभएको छ। निश्चितमा आजको यो उपस्थित देख्दा अब झछित्तै नै तोकेको समयभित्र भन्दा पनि चाँडो गोरखनाथको मन्दिर र त्रिशूलको निर्माण कार्य सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई कहाँ कहाँ लाग्छ गोरखनाथको मन्दिरको शिलान्यास हाम्रो आदरणीय उपसभापतिज्यूले नै गर्नुभएको हो र यो तान्त्रिक गुरुहरूसँग सोद्धा चाँगु नारायणको उत्तरतर्फ गोरखनाथको पाउ यो पाटोला छ, त्यसको मन्दिर नबनिकन गोरखनाथ पुरा हुँदैन भन्ने तान्त्रिकहरूले भन्दाखेरि अहिले चाँगु नारायणको उत्तरतर्फ त्यो मन्दिर बनाउने सुरुवात भएको कुरा पनि यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। यसले रोकेको भन्ने कुराहरू आयो, किन बन्न सकेन त गोरखनाथ मन्दिर भन्ने कुरा। त्यस कारणले सबै साथीहरू, अघि साथीहरूले भनिसक्नु भएको छ, यो निर्माण कमिटी अलि फराकिलो, अलि चाहिँ सबै ठाउँमा छरिएको, सबै यो जिल्लालाई नै समेटेर अर्ध काठमाडौँ, भक्तपुर, उपत्यका सबै ठाउँ छरिएर एउटा समिति बनाउनु पर्छ जस्तो मलाई लागेको छ। मलाई विदुरमान दाईलाई यहाँ मैले देखिरहेको थिएँ। हामीले दोलेश्वरमा चाहिँ एउटा समिति बनाउन उहाँले जिल्लाभरिका साथीहरू समेटेर हरेक वडाका साथीहरू समेटेर राख्नुभएको थियो। त्यहाँ मैले महासचिव भएर काम गर्ने मौका पाएको थिएँ र त्यहाँ चाहिँ निर्माण कार्य अगाडि बढेर करिब करिब सम्पन्नको अवस्थामा आइसक्यो। त्यहाँ नेपाल सरकारको त्यति ठुलो लागत लगानी छैन। म शिवकुमार अग्रवालजी अगाडि गएर बसिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले भन्नुभयो, मैले कहीँबाट चाहिँ सबैले चाहिँ यो पुगेन भने म यो ठाउँमा मैले चाहिँ 2 आना 4 आना जग्गा किनेको छु, त्यो दिएर भए पनि म यो त्रिशूल चाहिँ निर्माण कार्य पुरा गर्छु भन्नुभएको छ। तपाईँलाई म भन्न चाहन्छु गोरखनाथको मन्दिर पनि सँगसँगै लैजान्छु भन्ने तपाईँले भन्नुपर्दछ। र वडा अध्यक्षज्यूले भर्खर 50,000 रुपियाँ 51,000 रुपियाँ चाहिँ भन्नुभएको छ। मैले वडा अध्यक्षज्यूलाई फेरि भन्न चाहेँ, उहाँले मलाई भन्नु सोध्दै हुनुहुन्थ्यो, दाइ कति पैसा हाल्ने भन्नु सोध्नुभयो। अहिलेलाई चाहिँ तपाईँले समाजमा 50-51 हजार राख्नु, जिम्मेवारी त सबै तपाईँकै हो भन्ने मैले। तपाईँको ठाउँमा तपाईँको वडामा बन्ने कुरा अब जिम्मा त सबै तपाईँले लिनुपर्छ, फेरि तपाईँ त्यसरी नआत्तिनुहोस्, म पनि छु साथमा भनिदिएको छु उहाँलाई। त्यस कारणले यहाँहरू सबैलाई चाहिँ आज म स्वागत पनि गर्छु, तपाईँहरूलाई चाहिँ बधाई पनि भन्छु। तपाईँहरूको सबैको लगन, तपाईँहरूको लगनशीलताले यो त्रिशूल र अब गोरखनाथको मन्दिर जुन रोकिएको छ यो छिटो छरितो बन्नेछ भन्ने मलाई विश्वास लिएको छु।
यो ठाउँ यसभन्दा अगाडि चाँगुनारायण मन्दिर जुन विश्व सम्पदामा परेको छ, चाँगुनारायण मन्दिर आउनेहरू मन्दिरबाट फर्कने स्थिति थियो। अहिले चाँगुनारायण मन्दिर आउने भक्तजनहरू प्रायःजसो यो ठाउँमा आउने गर्छन्। अन्तिम डेस्टिनेसन बनिरहेको छ। अब यो त्रिशुल गाडिसकेपछि मलाई लाग्छ नगरकोट आउने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि कम्तीमा यहाँसम्म आइसकेपछि त्रिशुल डाँडा किन नजाने भन्ने खालको स्थिति निर्माण हुनेछ। साँखु आउने पर्यटकहरूले पनि त्यस्तै भन्नेछन्। उपत्यका छिरिसकेपछि भक्तपुर नघुमी नहुने भन्ने अवस्थाबाट भक्तपुर आइसकेपछि त्रिशुल डाँडा किन नजाने भन्ने स्थिति सिर्जना हुँदैछ। यो पक्कै पनि हामी सम्पूर्णको लागि यो खुसीको कुरो हो। आज जुन यो कामको शुभारम्भ हुन गइरहेको छ, अत्यन्त खुसी लागेको छ। छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरौँ र त्रिशुल र गोरखनाथको मन्दिर भइसकेपछि यो ठाउँको स्वरूप अर्कै हुनेछ र यो साँच्चीकै उपत्यकाको सुनको टुक्रा हुनेछ।
त्रिशुल निर्माणको आह्वान मैले गरेको थिएँ। सुरुमा यो ठाउँमा म आउँदा आउँदै 50-60 लाख रुपियाँले यो त्रिशुल बनाउन भन्ने इच्छा भयो। त्यसरी नै सुरु गर्दा गर्दै पछि आएर योगीराज काली बाबाले, हाम्रा महन्त श्रीनाथले र योगी वेदनाथ महाराजले होइन, यसलाई त विश्वकै प्रसिद्ध ठुलो बनाउनु पर्छ भन्ने भयो। त्यही सन्दर्भमा अगाडि बढ्दै जाँदा मैले अब अगाडि बढ्दै जाँदाखेरि धेरै नै ठुलो काम रहेछ यो त। अब सुरुमा अब यसलाई मेरो लागत 50-60 लाख रुपियाँमा यसले बन्छ भन्ने मेरो हिसाब थियो, तर पछि अब अहिले आएर यो ठुलो धेरै ठुलो प्रोजेक्ट भयो। यो विश्वले नै भनौँ न, विश्वलाई नै एकदम चिनाउने, नेपाललाई हाम्रो विश्व सामु नै चिनाउने एकदम ठुलो यो काम हुँदैछ। त्यही भएर म धेरै चिज त बोल्न चाहन्न। सायद सबैजनालाई यहाँहरूलाई तन मन वचन र धनले सहयोग गरिदिनु हुने विश्वास लिएको छु।
यो त्रिशूल एकदमै धेरै ठुलो यसको महत्त्व रहेको छ। नेपाल यस्तो देश हो, त्यो देशको गरिमालाई हामीले सायद भुल्दै गएका कारणले, हामीले नबुझ्न सकेका कारणले हाम्रो आजको यो अवस्था भएको छ भन्ने मलाई लाग्दछ। वेद संसारका ज्ञानहरूको स्रोत हो, सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो। त्यो वेद लेख्ने वेदव्यास पनि नेपालमा जन्मेका थिए, वेद नेपालमै लेखिएको थियो भन्ने धार्मिक गुरुहरूको र धार्मिक ग्रन्थहरूको मान्यता रहेको छ। र यो अन्तर्गत संसारलाई ज्ञान बाँड्ने देश नेपाल चाहिँ गुरु राष्ट्र थियो। कुनै बेला वैदिक कालमा संसारका सम्पूर्ण राजा महाराजाहरू गोरखनाथका शिष्य रहेका थिए। उहाँले दिएको शिक्षा र दीक्षा अनुसार संसार चलेको थियो। आज नेपाल संसारको सबैभन्दा गरिब राष्ट्रको रूपमा उपस्थित छ। यो युगमा हामी जीवित छौँ। यो कलङ्कलाई हामीले बोकेर जानुपर्ने अवस्था छ। त्यसकारणले यो युगमा बाँचिरहनुभएका सबै महानुभावहरूले, सम्पूर्ण नेपालीहरूले, संसारभरि फैलिएर रहनुभएका नेपालीहरूले यो विषयमा गहन चिन्तन गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। र यो त्रिशूल स्थापना गर्नका लागि विशेष यसको महत्त्व रहेको छ। धेरै धार्मिक गुरुहरूले, धेरै ठुल्ठुला साधु सन्त महन्त र सिद्ध पुरुषहरूले भन्नुभएको छ कि नेपालले फेरि पनि संसारको नेतृत्व गर्नेछ, अहिले पनि गरिरहेको छ, राजनीतिक रूपले नै भोलि गर्नेछ भन्ने गुरुहरूको मान्यता रहेको छ।
यो भक्तपुरमा जुन किसिमको उपत्यकाले घेरिएको सानो जिल्ला भक्तपुर, यसमा अब चाँगुनारायण त छँदै थियो, अब 121 फिटको चाहिँ जुन त्रिशूल स्थापना हुन लागेको छ, यसले धार्मिक पर्यटकीय क्षेत्रलाई पनि विकास गर्ने मैले देखेको छु। र आगामी दिनमा 108 फिटको कलमसीमा पनि कालिका कल्पेश्वर महादेवको चाहिँ 108 फिटको बसेको महादेवको स्थापना गरेर हामीले धार्मिक पर्यटकलाई विकास गरेर अब धार्मिक शुद्धता त छँदैछ, हाम्रो आत्मीय शुद्धता त हुन्छ हुन्छ, थप अब धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरेर त्यो पर्यटकबाट पनि हामीले आय आर्जन गरेर राष्ट्रलाई समृद्धि गराउने काममा अघि बढ्नु नै छ। त्यसमा यहाँका आदरणीय साथीहरूले जुन किसिमको सहयोग प्रतिबद्धता सारा जाहेर गरेर काम गर्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नेपाली काङ्ग्रेसले कुन किसिमको सहयोग गर्नुपर्ने हो, सुझाव सल्लाह आएकोमा चाहिँ हामीले धार्मिक, सामाजिक, आर्थिक रूपमा चाहिँ के सहयोग गर्न सकिन्छ त्यो गर्ने वचनबद्धता दिँदै अब हामीले उपभोक्ता संस्था भनेर चाहिँ यो संस्थालाई पनि आगामी साधारण सभामा चाहिँ यसलाई विकास संस्था भनेर यहाँ के के विकास गर्न सकिन्छ एउटा प्रोफाइलै तयार गरेर यहाँको चाहिँ परिकल्पना सहितको चाहिँ नगरपालिकासँग स्वीकृत लिएर अगाडि बढ्न सक्यो भनेदेखि यहाँको विकास हुन्छ।
पवित्र मनले यसलाई सहयोग गरौँ र यसलाई कुनै पार्टी विशेषको या कुनै वर्ग विशेषको नबनाऊ। हामी सबै नेपालीहरूको साझा थलो, सबैको आस्थाको धरोहरको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले स्थापना गरिसकेपछि यसलाई सञ्चालन गर्न पनि त्यतिकै जिम्मेवारी पूर्वक वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहे उपभोक्ता समितिको नामले स्थापना भएको समिति होस् या भोलि यसलाई अलिक ठुलो आकारले स्थापना गर्ने समिति होस्, यहाँका स्थानीय सरकार, नगरपालिका, जिल्ला समन्वय समिति, प्रदेश सरकार, सङ्घ सरकार, यहाँका स्थानीय जनताहरूको अमूल्य कर्तव्य हुनेछ यसको निर्माणको लागि। त्यो दिशातिर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो इतिहास हो, यो हाम्रो धरोहर हो, यो हाम्रो परम्परा हो, यो हामी सबैको सम्मान छ, विश्वास छ, आदर छ। यही अनुरूपले अगाडि बढाउँ। म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्ने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धर्म सबभन्दा ठुलो चिज हो। म हिन्दू हुँ, म हिन्दूमा विश्वास राख्दछु, म हिन्दू परम्परामा म चल्दछु। त्यही कारणले गर्दा म आज यो ठाउँ पुगेको छु। तसर्थ आफ्ना आस्था, आफ्ना संस्कार र आफ्ना परम्परागत अनुसार नै हामी चल्न सक्यौँ सधैँ भनेदेखि हामी सबैको विश्वास हुन्छ। यस चाँगु नारायण जब हामीले सोध्छौँ, नेपालको कलाको, नेपालको संस्कृतिको एउटा मुख्य ठाउँ हो। यही ठाउँबाट हेर्दाखेरि हामीले देखिएको नेपालको संस्कृति र कलालाई अगाडि बढाएको छ। त्यसले गर्दा सधैँ धर्मसँग कला र संस्कृति कसरी गाँसेको हुन्छ भन्ने कुरा पनि यो चाँगु नारायणबाट नै देखाउँछ। र यस एरियामा बस्नुहुने हजारौँ वर्षदेखिको, चाहे लिच्छवी काल होस् चाहे मल्लकालीन होस्, सबैको कालदेखिका मान्छेहरूको हेर्नुहुन्छ भने संस्कृति र धर्ममा आदर कति गर्छन्, जनतामा कस्तो गर्थे भन्ने कुरा जब यहाँका फाँटमा भएका, यो फाँटमा भएको जुन चाहिँ तपाईँको कृषिको उज्जरको कुराले पुराणले पनि देखिन्छ। देश चलाउँछ राजनीतिकै व्यक्तिहरूले। तसर्थ यस्ता कार्यहरूमा सबैले आफ्ना अहमता छोडेर सबै धर्ममा, संस्कृतिमा र सामाजिक कार्यहरूमा सहयोग गर्नुपर्छ। जनताले तिरेको कर खालि ठुल्ठुला मोटर र ठुल्ठुला बङ्गला बनाएर बस्ने होइन, जनताका आस्था भएका मन्दिर मठहरूमा पनि सहयोग गरेर अगाडि बढाउनु पर्छ भन्ने मेरो धारणा छ। तसर्थ विभिन्न स्थानमा रहनुभएका राजनीतिक व्यक्तित्वहरूलाई पनि म अनुरोध के गर्दछु भने आफ्ना भएका बजेटहरूबाट मध्येबाट केही शिक्षा, कोही धर्मस्थान, कोही हस्पिटल र अनेक सेवामा पनि लगानी गर्न हुन म अनुरोध गर्दछु। आज यो पूर्वीय विचार र वेद व्यासको बारेमा हाम्रा शाहजीले धेरै कुराहरू सुनाउनु हो। नयाँ युवाहरूमा पनि यो जागरण चलोस् कि हाम्रो धर्मलाई र हाम्रो संस्कारलाई हामीले कसरी राखी छोड्ने, यसमा शुद्धिकरण गर्दै कसरी हामी अगाडि बढ्दै जाने र अहिले भएका चिजहरूमा हामीले कसरी बाँच्न सक्ने हाम्रो अवस्था पनि होस् भन्ने हामीले सोच्नुपर्ने मलाई लाग्छ। आज हिन्दू धर्मको कुरा गर्दा म नेपालमा केही चिज देखिरहेको छु। कोही साथीहरू गौशालाको निम्ति पैसा दिन्छ, कोही साथीहरू मन्दिर बनाउन पैसा दिन्छन् र त्यसका बारेमा धेरै कुराहरू हुन्छ। त माने यहाँ उपस्थित हुनुभएका शिव अग्रवालजीलाई म अनुरोध गर्न चाहन्छु, सुन्नु, हाम्रा कति साथीहरू धर्मका कुरा गर्छन् तर गाईका मासु बेचेर पैसा कमाउँछन्। तसर्थ तपाईँ जस्तो धर्मात्माले हाम्रा कतिपय साथीहरूलाई भन्नुहोस्, पैसा कमाउने ठाउँ धेरै छ। कोही विष्णुको अवतार भन्छन्, कसलाई के भन्छन्, तर गाईका मासु बेचेर पैसा खान्छन्। तसर्थ तपाईँहरू सबै जागरण हुनुहोस् कि नेपालमा गाईको मासु बेचेर खानु पाउँदैन। यसमा हामी सबै लागौँ। खालि भाषण र खालि अनेक कुरामा गरेर मात्रै हुँदैन। हामीले हाम्रा संस्कारहरू बचाउनु पर्छ, हाम्रा विश्वासहरूलाई बचाउनु पर्छ भने हामीले पनि आफ्नो चरित्रमा बच्नुपर्छ र चरित्रबाट अगाडि गराउनु पर्छ।
ऐतिहासिक एकदम पावन भूमिमा हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अत्यन्त व्यस्त समयलाई पनि टाइम निकालेर यो उद्घाटन कार्यक्रममा आफ्नो समय दिनुभएकोमा आदरणीय नेता शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति श्रद्धेय नेता विमलेन्द्र निधिज्यू र भाउजू अनामिका निधिज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई आजको यो कार्यक्रमको तर्फबाट, यो शिलान्यास कार्यक्रमको तर्फबाट तमाम उपस्थित महानुभावहरूलाई नमन गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा आजको यो शिलान्यास कार्यक्रममा जो दानवीर दाताहरूले र अझ भनौँ प्रमुख अतिथिज्यूले 25 लाखसम्म भन्नुभएको छ। हामीलाई लाग्छ अब यो हाम्रो जुन गुरु योजना छ, यो गुरु योजना सम्पन्न नहुन्जेलसम्म उहाँको निरन्तर हामीसँग साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएका छौँ। हामी तपाईँ सबैले पनि उहाँलाई अब बिचमा छोड्ने छैनौँ र उहाँको साथ यो हाम्रो त्रिशुल डाँडा गोरक्षनाथ मन्दिर र त्रिशुलको कार्य सम्पन्न नहुन्जेलसम्म उहाँको साथ 25 लाख मात्र होइन 25 अर्बसम्म पनि हुनसक्छ, उहाँलाई हामी छोड्ने छैनौँ भन्ने कुरा यो सम्पूर्णको तर्फबाट यहाँहरूलाई चाहिँ विशेष अनुरोध गर्दै वास्तवमै सहयोगी हातहरूले चाहिँ अबको यो हाम्रो गुरु योजनालाई आफ्नो ठाउँबाट सके धनले, नसके मनले, नसके वचनले, नसके कर्मले भए पनि सहयोग गर्नुहुनेछ भन्ने।